हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबार देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहर फिल्मले बक्स अफिसमा आजबाट 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ र साथै चलचित्र विकास बोर्डको तर्फबाट 6 दिनसम्मको अफिसियल कलेक्सन यो फिल्मको सार्वजनिक भइसकेको छ। यो फिल्मले विकास बोर्डको अनुसार 6 दिनसम्म कतिको कलेक्सन गर्न सफल भयो र साथै आज सातौं दिन यो फिल्मको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यो फिल्म बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, बेनिसा हमाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा हिजो छैठौँ दिनसम्म त निकै नै राम्रो सोज पाइरहेको थियो। रिलिजको पहिलो दिन नेपाल अधिराज्यभरि लगभग 100 देखि लिएर 120 वटा जति सोजहरू पाएको यो फिल्मको हिजोसम्म आइसक्दाखेरि 200 वटा भन्दा बढी सोजहरू रहेको थियो भने तर आज अफसोसको कुरा, आज बिहिबारबाट बलिउडको दुईटा फिल्महरू प्रदर्शनमा आएको छ, वार 2 र कुली। त्यो प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोजहरूलाई हलवालाहरूले निकै नै धेरै घटाएको छ। आजको दिन यो फिल्मको नेपाल अधिराज्यभरिको सोज हेर्ने भए लगभग 80 देखि लिएर 100 वटा जति मात्रै रहेको थियो। र तपाईँहरूलाई जानकारी गरौँ, आजबाट प्रदर्शनमा आएको बलिउड फिल्म वार 2 को वर्ड अफ माउथ निकै नै नेगेटिभ आइरहेको छ र साथै साउथ इन्डियन फिल्म कुलीको पनि वर्ड अफ माउथ निकै नै मिक्स आइरहेको छ। यसै कारणले गर्दाखेरि आउने दिनमा फिल्महरूको सोजहरू 100% नै घट्ने भएको छ र त्यसको सरासर फाइदा मोहर फिल्मले उठाउने देखिरहेको छ। हुन त नेपालको हलहरूले शनिबारसम्ममा वार 2 र कुली फिल्मलाई उच्च सोच दिएर पक्कै पनि राख्ने नै छ, किनभने नयाँ फिल्म हो। साथै नेपालमा वार 2 र कुलीको हाइप निकै नै छ। यसै कारणले गर्दाखेरि हलवालाहरूले शनिबारसम्म यो फिल्मलाई उच्च सोच दिएरै राख्नेछ। तर आइतबारबाट भने यो दुईटै फिल्महरूको सोजहरू लगभग 50% नै कम हुने देखिरहेको छ र हलवालाहरूको निम्ति बाँकी रहने विकल्प भनेको मोहर फिल्मको सोच बढाउने हो। त्यसपछि भने मोहर फिल्मको सोजहरू निकै नै गजब तरिकाले बढ्ने सम्भावना देखिरहेको छ, किनभने मोहर फिल्मको वर्ड अफ माउथ निकै नै पोजिटिभ छ। यसै कारणले गर्दा यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने त कन्फर्म नै देखिएको छ। साथीहरू, मोहर फिल्म देउकी प्रथा र साथै थ्रिलर र सस्पेन्स जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलेको छ। योभन्दा फरक नपर्ला कि नायक पल शाहको करियरकै सबैभन्दा बेस्ट वर्ड अफ माउथ भएको फिल्म मोहर बनेको छ र पल शाहको करियरकै उत्कृष्ट अभिनय रहेको चलचित्र पनि मोहर नै बनेको छ। साथीहरू, मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, तर चलचित्र विकास बोर्डको तर्फबाट हिजो 6 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले शुक्रबार, शनिबार, आइतबार गरेर 1 करोड 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने हिजो 6 दिनसम्म आइसक्दाखेरि विकास बोर्डको अनुसार यो फिल्मले 2 करोड 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ, जुन कलेक्सन हामीले तपाईँहरूलाई दिएको जानकारीभन्दा केही कम रहेको छ। यस मोहर फिल्मको वर्ड अफ माउथको कारणले गर्दाखेरि विकेन्डमा भन्दा पनि विकडेजमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। रिलिजको 3 दिन अर्थात् शुक्रबार, शनिबार, आइतबार, त्यसमाथि पनि शनिबार र आइतबार छुट्टी थियो, त्यो हुँदाहुँदा पनि यो फिल्मले 1 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो भने त्यहाँदेखि सोमबारदेखि हिजो बुधबारसम्म हेर्ने भए फिल्मको वर्ड अफ माउथको कारणले गर्दा यो 3 दिनमा यो फिल्मले 1 करोड 9 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको छ, जुन कलेक्सन विकडेजमा भन्दा विकेन्डमा निकै नै बढी देखिएको छ र आउने दिनहरूमा पनि यो फिल्मको बक्स अफिस अझै राम्रो हुने सम्भावना देखिरहेको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा पहिलो हप्ता अर्थात् 7 दिन पार गरिसकेको छ र तपाईँहरूलाई जानकारी आजबाट वार 2 र कुली फिल्म प्रदर्शनमा आए तापनि र साथै हलवालाहरूले मोहर फिल्मको सोच कम गराए तापनि मोहर फिल्मको क्रेजमा कमी भने चाहिँ आएको छैन। वार 2 र कुली प्रदर्शन हुँदा हुँदा पनि यो फिल्मले देशको लगभग त प्रायःजसो हलहरू हाउसफुल गरेको छ। पाएको सोजहरूमा निकै नै उच्च अकुपेन्सी देखिएको छ। बिहान मर्निङ सोमै नर्मली पनि 20% भन्दा माथिको अकुपेन्सी देखेको थियो भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो र दिउँसो पनि फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि देखियो भने थुप्रै हलहरू हाउसफुल भएको थियो। र अहिले तपाईँहरूलाई जानकारी गराउँ, नाइट सोमा पनि यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50 देखि 70% को देखिएको छ। थुप्रै हलहरू हाउसफुल पनि भएको छ। हामीले तपाईँहरूलाई यो फिल्मको भिडियोको अन्तिममा अहिले बेलुकाको यो फिल्मको एडभान्स बुकिङ र साथै भोलि यो फिल्मले हलहरूमा कतिको सोज पाएको छ भनेर सोज काउन्ट पनि देखाएका छौँ। तपाईँहरूले अन्तिममा हेर्न सक्नुहुनेछ। र आज दिउँसभरि यो फिल्मको जुन किसिमको अकुपेन्सी रह्यो त्यसलाई हेर्दाखेरि आजको दिन यो फिल्मले बक्स अफिसमा नर्मली पनि 10 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। धेरैजना साथीहरूले यो फिल्मको बजेट कति हो भनिदिनु भन्दै हामीलाई प्रश्न सोधिरहनु भएको थियो र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म बन्नको निम्ति 1 करोड 86 लाखको बजेट खर्च भएको छ र यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 3.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। कुनै फिल्म बक्स अफिसमा हिट हुनको निम्ति त्यसको आफ्नो लगानीभन्दा डबल कलेक्सन गर्नुपर्छ अनि मात्रै त्यो फिल्म बक्स अफिसमा सफल मानिनेछ। यतिखेर मोहर फिल्मको जुन किसिमको हाइप पब्लिकहरूमा देखिएको छ र यो फिल्मको क्रेज बढिरहेको छ, यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सनमा आफ्नो लगानी सुरक्षित गर्ने सम्भावना निकै नै धेरै देखिएको छ। अब मोहर फिल्मले आउने दिनहरूमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर जुन किसिमको यो फिल्मले बक्स अफिसमा कलेक्सन गरेको छ त्यसलाई निकै राम्रो छ भन्दा फरक नपर्ला।
साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोहर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र साथै आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको मोहर फिल्म हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।
हामी मोहर फिल्मको अहिले बेलुकाको सोच चेक गर्न आँटिरहेका छौँ। बेलुकाको सोजहरू निकै नै कम बाँकी छ। आज यो एप निकै अड्केर बसिरहेको छैन, लास्टमा त्यति धेरै सोजहरू छैन। अब 9:15को सिके सिनेमा जति पनि छ र साथै म भोलिको पनि तपाईँहरूलाई देखाउँछु कतिको सोज पाएको छ भनेर। भोलिको दिनमा 9:15को सोजमा हेर्नुहोस् यति राम्रो अकुपेन्सी छ, झन्डै 40% हाराहारीको अकुपेन्सी, त्यतिखेरसम्म 50% मजाले कट्छ। 9:15को सोमा 8:25को भिएफएक्समा छ, देख्न सक्नुहुन्छ। यहाँ पनि 20-25% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। बिएसआर मुभिज 90% अकुपेन्सी छ, 6:45को निकै गजबको छ। राइजिङ मलमा 11:55को छ, यहाँ 10%को छ। रञ्जनामा 7:15को हाउसफुल छ है, तपाईँले देख्न सक्नुहुन्छ पुरै। 10 बजेको सोज थपिएको छ, 10 बजे पनि 10-15% अकुपेन्सी, 10 बजे 10-15% अकुपेन्सी निकै नै राम्रो छ। र यहाँ लभिङ मलमा 8 बजेको सो देख्न सक्नुहुन्छ, 20% हाराहारीमा छ, अझै बढ्न सक्छ। नेपालगञ्जमा, यो नेपालगञ्जको चाहिँ सुरु सुरुमा देखाउँदै देखाउँदैन। सिटी स्क्वायरमा यहाँ पनि छ, लगभग 20% माथिको अकुपेन्सी छ। यो 8 बजेको सो अझै बढ्न सक्छ। अहिले मैले चेक गर्दाखेरि 6:20 लगभग भएको छ, अझै बढ्न सक्छ। यति नै बाँकी छ अहिलेको सोच, राम्रो छ, एकदम राम्रो छ आजको दिन। भोलिको सोचहरू एकचोटि हेरौँ कस्तो भइरहेछ, कतिको सोच पाएको छ। 2 सोचहरू छ है। बुटवलले बढाएछ, बुटवलमा 2 सोच मात्रै थियो, 3 सोच पुगेछ छ। भक्तपुरमा हिजो पनि 2 सोच, आज पनि 2 सोच थियो, 2 सोच। विशेष गरी मलाई शनिबारबाट बढ्छ जस्तो लागिरहेछ। किन भोलि अलरेडी सिने रोयलमा बिहानको 8:30को अलरेडी फास्ट फनिङ छ, बढ्छ जस्तो लागेको छ भोलिदेखि मलाई, पर्सि शनिबारदेखि। अब वारको पुरै नेगेटिभ रेस्पोन्स छ, कुलीको पनि मिक्स रेस्पोन्स छ, 100%। अब सो त बाँकी भएको सोचहरू तिनीहरूको सोच कटेर मोहरले नै पाउने हो। अब मेरो विचारले शनिबारसम्म त हलवालाहरूले दिन्छ नै सोच, किनभने नयाँ फिल्म हो वार र कुलीलाई। त्यसपछि आइतबारबाट सोच कटौती गरेर जहाँसम्म लाग्छ सोचहरू मोहरको हुनेछ। त्यसपछि अर्को हप्ता सबैभन्दा बढी सोचै मोहरको हुनु बेर छैन है। यतिको सोचहरू छ, देखिहाल्नु भयो, सोचहरू ठिकठाकै छ, ठिकठाकै सोच पाएको छ, पाएको सोचमा राम्रो अकुपेन्सी छ, त्यही हो सबैभन्दा ठुलो कुरा। अब हेरौँ भोलि कस्तो हुन्छ, त्यो त हामी भोलि नै तपाईँलाई जानकारी गराइहाल्नेछौँ।